सबै आदरणीय अभियन्ताहरू, दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्कार भन्न चाहन्छु। अब मैले अलिकति यसलाई इन्फर्मल्ली नै लिन्छु। मैले करिब करिब 8 देखि 10 मिनट मेरो कुरो बढीमा राख्छु। त्यसपछि हामी सरसल्लाह गरेर केही कुराहरू छन् भने कतिपय त्यो ब्लडको सवालमा प्रश्नहरू हुन्छन्, ती अनुत्तरित हुन्छन्। कतिपय त्यो उत्तर थाहा भएर पनि समाजमा चाहिँ ठ्याक्कै कसरी एक्जिक्युसन गर्ने भन्ने चाहिँ भइरहेको हुँदैन। त्यही भएर यो चिजलाई मिलाउनका लागि म केही कुराहरू राख्न चाहन्छु। म सिधा सिधा विषयवस्तुमै जान्छु। आज अलिकति दिन त्यस्तै खालको टाइट पनि छ अलिकति, र संविधान दिवसको अवसरमा यहाँहरू सबैलाई शुभकामना भन्दै म ब्लडको बारेमा केही कुरा सुरु गर्छु। हामी सबैलाई के थाहा छ भने यो संसारमा दुईवटा कुराको चाहिँ विकल्पै छैन। एउटा आमाको विकल्प छैन भनिन्छ, अर्को चाहिँ ब्लडै हो। ब्लड फर ब्लड हो। कोही संसारमा यति धेरै आर्टिफिसियल इन्टेलिजेन्सको कुरो भयो, अन्य कैयौँ कुराहरू भए, तर आर्टिफिसियल ब्लडको प्रयास भयो भने त्यो एटेम्प सफल भएको छैन। र त्यसले कुनै पनि हालतमा जुन हाम्रो नेचुरल ब्लडलाई सब्सटिट्युट गर्न सक्नेवाला पनि छैन, किनभने साइन्सलाई प्रेडिक्सन हेर्दा गर्दा त्यो सक्ने देखिँदैन। त्यसकारण यो ब्लडको महत्त्व मुख्य गरी यो वर्ल्ड वार जुन भयो, वर्ल्ड वार 1 अनि वर्ल्ड वार 2 भयो, त्यसपछि धेरै यसको चाहिँ महत्त्व भयो भने अहिले आएर तपाईँहरूलाई म एउटा मात्रै कुरा, जस्तो उदाहरणको लागि संसारमा अहिले ब्लड खपत हुने र मानिसले दुःख पाएको रोगहरूको लिस्टिङ गर्नु पऱ्यो भने रोगमा अहिले 2 नम्बरमा चाहिँ, 1 नम्बरमा त हार्ट र हार्टसँग सम्बन्धित रोगहरू हो पृथ्वीमा, मुटु र मुटुसँग सम्बन्धित। 2 नम्बरमा के हो हजुरहरूलाई थाहा छ? 2 नम्बरमा चाहिँ अहिले रोड ट्राफिक एक्सिडेन्ट आइसक्यो। 2 नम्बरमा चाहिँ रोड ट्राफिक एक्सिडेन्ट आइसक्यो अरू डिजिजभन्दा। त्यसकारण रोड ट्राफिक एक्सिडेन्ट चाहिँ इमर्जेन्सी जस्ट ब्लडको कारणले, अरू सबै त्यो स्टिलको पाता लगाउने, ठोकठाक गर्ने, टाउकोलाई चाहिँ अनेक अपरेसन गर्ने, ती कुरा एकदम तपसिलका कुरा हुन्। यदि ब्लड छैन भने व्यक्तिले 1 घन्टाभित्र हामीले व्यक्तिलाई ज्यान गुमाउँछौँ। र मलाई लाग्छ नेपालको कन्टेस्टमा पोलिट्राउमा भएर सडकमा कहीँ दुर्घटनामा परेको व्यक्ति अपरेसनको कारणले होइन, अपरेसनमा त अपरेसनको लागि प्लान गर्न 1-1.5 घन्टा जसले पनि लिन्छ, जुनसुकै बेस्ट सेन्टरले लिन्छ, तर ब्लड डोनेसन ब्लड नपाएको कारणले र त्यसलाई उचित ढङ्गले तत्काल म्यानेज गर्न नसकेको कारणले हामीले हाम्रा आफन्तहरू गुमाउँछौँ, कसैको लाइफमा एउटा नराम्रो समय युटर्न आउँछ। त्यसकारण ब्लडको महत्त्व ती व्यक्तिहरूलाई थाहा हुन्छ जसले त्यस्तो समयमा दौडिरहेका हुन्छन्, आत्तिरहेका हुन्छन्। त्यसकारण ब्लडको बारेमा अलिकति हामीले जान्नु पर्यो। अब यो भन्दै गर्दा मेरो सबैभन्दा चासो कहाँनिर छ भने ब्लड दिन हुन्छ कि हुन्न भनेर गाउँघरमा बस्नुभएका सोझा साझा अप्ठ्यारो परिहाल्यो भने चाहिँ ब्लड दिनुपर्ने अथवा लिनुपर्ने समुदायमा लक्षित छैन। मेरो चाहिँ मैले त्यही भएर सरले मलाई भेट्न आउँदा मैले के भनेको थिएँ भने यदि यो विषयमा चाहिँ ठ्याक्कै अभियान चलाउन सक्ने समुदायसँग म गएर बोल्ने हो भने म आउँछु, नत्र मलाई एकदमै टाइट छ आजको समय, मैले भनेको थिएँ सरलाई। र म खुसी कहाँनिर छु भने त्यही समूह हामी यहाँ छौँ। ब्लड कसले चाहिँ ब्लड दिनुहुन्न भन्ने बारेमा यति ठुलो भ्रम छ, हेर्नुहोस् कसले ब्लड दिनुहुन्छ। म पहिला त्यहाँबाट सुरु गर्छु। पहिला आफ्नो बारेमा डिसिजन गर्न आफैले सक्ने व्यक्ति 18 वर्षको हुनुपर्छ। दोस्रो अप्पर लिमिट छँदै छैन, तर पनि 75 वर्षसम्मको लागि चाहिँ ब्लड डोनेसन गर्नलाई कुनै अप्ठ्यारो छैन। अब हामी 70 वर्षको मान्छे ब्लड डोनेसन होइन त तपाईँको त उमेर बढी भयो दिनुहुन्न भन्छौँ, त्यो गलत कुरा हो। अहिले 81 वर्षसम्मकोले ब्लड डोनेसन गरेको रेकर्ड छ। 75 वर्षसम्म हजुरको 18 वर्षदेखि 75सम्म आनन्दसँग ब्लड डोनेसन गर्न मिल्छ। वेट 45 केजीभन्दा बढी व्यक्तिले, बढी भएको वेट भएको व्यक्तिले ब्लड डोनेसन गर्न सक्छ। ब्लड प्रेसर तलको ब्लड, माथिको ब्लड प्रेसर 100देखि लिएर 160सम्म, सुन्नुहोस् है मैले दुईचोटि दोहोऱ्याउँछु, माथिको ब्लड प्रेसर 100देखि 160सम्म भएको मान्छेले ब्लड डोनेसन गर्न मिल्छ। तलको ब्लड प्रेसर 60देखि 100सम्म भएको मान्छेले ब्लड डोनेसन गर्न मिल्छ। यसको मतलब मैले बरु लो ब्लड प्रेसर भएकोले ब्लड डोनेसन नगर्नु भने, तर हाई ब्लड प्रेसर भएको मान्छेले ब्लड डोनेसन गर्न मिल्छ। कन्ट्रोलभन्दा थोरै माथि हुँदा पनि मिल्छ। ब्लड प्रेसर अहिले नर्मल ब्लड प्रेसरको भ्यालु अहिले 130/80 हो, 140/90 होइन, 130/80 हो। त्यसरी 130/80 भन्दा माथिकोले ब्लड नदिने हो भने त अहिले समाजसेवी आधा मान्छे यहीँ घट्छौँ, त्यो होइन। हामीले 150 160मा पनि ब्लड डोनेसन गर्न सक्छौँ। र कुनै पनि ब्लड प्रेसरवाला व्यक्तिको रगत अर्को व्यक्तिमा गएर ब्लड प्रेसर बढ्दैन।
ब्लड दिने व्यक्तिको नि ब्लड प्रेसर झन् घट्छ, 160 रहेछ भने ऊ पनि स्वस्थ हुन्छ, 140मा आउँछ बरु बढ्दैन। र लिने मान्छेकोमा ब्लड प्रेसर बढ्ने त कुरै भएन। यो बारेमा मैले धेरैचोटि भिडियो बनाएको छु। ब्लड प्रेसर रगतको नलीमा हुने हो, रगतको कणमा हुने होइन। हामीले त रगतको कण दिने हो नि त, हामीले रगतको नली काटेर दिने होइन ब्लड डोनेसनमा। त्यसकारण अर्को कुरा, यो नसर्ने रोग भनेको एउटा व्यक्तिलाई लागेको रोग अर्को व्यक्तिकोमा जाँदा ती रोगहरू सर्दैनन्। मलाई दुईवटा प्रश्नको उत्तर एकदम इन्ट्रेस्टिङ लाग्छ। एउटा, नसर्ने रोगहरूमा चाहिँ खानपान, रहन सहन, जीवनशैलीको रोल हुन्छ। तर अब आज दिनभरि लामखुट्टेले टोकेर लागेको डेङ्गुमा पनि के के खाने होला, के के नखाने होला भनेर सोध्नुहुन्छ, किनभने त्यो त लामखुट्टेले चिटिक्क पारिदिएर भएको रोग हो, त्यहाँ खानाको कुनै रोलै छैन। तपाईँको सुगर, प्रेसर, थाइरोइड, बाथ, दम, तपाईँको ज्यानभित्रको कुरा ठिक छ भने बाहिरबाट आएर लामखुट्टेले टोकेर तपाईँलाई खाना नहुने केही पनि हुँदैन। त्यसो भएर सरुवा रोगमा खानपानको कुरा हुन्न, नसर्ने रोगमा त्यही व्यक्तिलाई चाहिँ सबै कुरा हुन्छ, अर्को व्यक्तिमा जाँदा केही पनि हुन्न। त्यसकारण ब्लड प्रेसर हाई भएको व्यक्तिले डोनेट गर्दा उसको ब्लड प्रेसर पनि घट्छ र पाउने मान्छेको ब्लड प्रेसर बढ्दैन, किनभने ब्लड प्रेसर रगतको कणमा हुने हो होइन, रगतका नलीमा हुने हो। फेरि भने मैले मुटु र नलीमा हुने हो। त्यसकारण बिपी भएको व्यक्तिलाई एकदम ब्लड डोनेसन गर्ने बेला भयो कि त रोकेरै हैरान पार्नुहुन्छ हाम्रो नानी बाबुहरूले, त्यो नगर्नु पर्यो, दिन मिल्छ। 160 भन्दा बढी चाहिँ कहिलेकाहीँ ब्लड दिएकै कारणले फ्याट्ट लडिहाल्यो, त्यसैलाई दोष पर्ने भएर हो, नत्र त्यो पनि दिन मिल्थ्यो, त्यहाँ पनि हामी उभियौँ भने त मिल्छ। त्यसकारण प्लिज ब्लड डोनेसन बिपीवालाले सबभन्दा धेरै रोग, अब 1 अरब मान्छे हुन थालिसके ब्लड डोनेसन, तिनले पनि नदिने रे, सुगरकोले नदिने रे, 18 वर्षको नजिककोले नदिने रे, अनि अरू म कमजोर छु भन्नु दिने चाहिँ कसले हो त? अबको 2030सम्म त आधा मान्छे सुगर प्रेसरका हुन्छ। त्यसो भएर ब्लड प्रेसर सकेसम्म उहाँलाई मोटिभेट गरेर कन्ट्रोल भएको मान्छेले बेस्टै भयो। कुनै पनि ब्लड प्रेसरको दबाई त्यो रगतबाट अर्काको शरीरमा त्यो दबाई पनि जान्न, कहिलेकाहीँ फेरि म दबाई खाइरहेको छु, मेरो दबाई पो अर्काको ज्यानमा जाला कि भन्ने होला, त्यो जाँदैन। अब सुगर, ब्लड सुगर भएको व्यक्तिले यो सबै भन्दै गर्दा एउटा कुरा भन्न चाहिँ नबिर्सिनु होला है, एक्टिभ प्रब्लम भइरहेछ भने दिनुहुन्न। जस्तो हाई ब्लड प्रेसर छ, एक्टिभ प्रब्लम, प्यारालाइसिस भयो, आँखामा हान्यो, मुटुमा हान्यो, मृगौलामा हान्यो, यसरी उहाँ आफै उपचारमा हुनुहुन्छ, एक्टिभ ब्लड प्रेसर छ र उहाँ कुनै आफै उपचारमा हुनुहुन्छ भने दिनु मिल्दैन। जस्तो डायबिटिजको पेसेन्टमा ब्लड सुगर 150 200 जति भए पनि इन्सुलिन लगाएको छैन भने उसले ब्लड दिन सक्छ। इन्सुलिन लगाएकोले चाहिँ दिन हुँदैन। ट्याब्लेट खाएको डायबिटिज पेसेन्टले ब्लड दिन सक्छ। यो एकदम क्लियर कट मेसेज। इन्सुलिन चाहिँ किन दिन हुन्न? इन्सुलिन भनेको हर्मोन हो। हाम्रो ज्यानमा भएको हर्मोन अर्कोलाई जाँदा केही समय त्यसको ज्यानमा पनि त्यो बस्छ र उसको जसले ब्लड पायो उसको सुगर लो हुनसक्छ। त्यसकारण इन्सुलिन लाउनेले चाहिँ नदिने, ट्याब्लेट खाने सुगरका पेसेन्ट जसलाई मुटु, मृगौला, रगतको नली कुनै प्रब्लम छैन, त्यसलाई हामी अनकम्प्लिकेटेड डायबिटिज भन्छौँ, they can donate. अब आयो थाइरोइड र हर्मोनका रोगहरू। महिलाहरूले पिल्सको औषधि खाइरहेको हुनसक्छ, थाइरोइडको प्रब्लम हुनसक्छ, उहाँहरू सबैले ब्लड डोनेट गर्न मिल्छ। हर्मोनल कन्ट्रोल भएको र औषधि खाएको व्यक्तिहरूको हर्मोन ती औषधिहरू अर्कोमा जाँदैन, सबै व्यक्तिले ब्लड डोनेसन गर्न मिल्छ। यसो भन्दै गर्दा अपरेसन गरेको 3 महिनाभित्र, आफैले ब्लड पाएको 3 महिनाभित्र चाहिँ डोनेट गर्नु हुँदैन। आफैले ब्लड पाएको व्यक्ति 3 महिनाभित्र म तगडा भएँ भनेर डोनेट नगरौँ। अपरेसन गरेको 3 महिनासम्म डोनेट नगरौँ। हेमोग्लोबिन 11 भन्दा तल हुनेले डोनेट नगरौँ। आफ्नै हेमोग्लोबिन 11 भन्दा तल छ भने डोनेट नगरौँ। यो 4-5वटा कुरा। प्रेग्नेन्सीमा डोनेट नगरौँ। बच्चा जन्मेको 6 महिनासम्म डोनेट नगरौँ। यो चाहिँ डोनेसन गर्न नहुने समूह। ज्येष्ठ नागरिकहरूमा लिमिट छैन, तर 75को लिमिट हामीले किन राखेको हो भने उहाँहरूलाई साइलेन्टली मुटुको भल्भको प्रब्लम हुनसक्छ, त्यो रोगै नभए नि हुनसक्छ, डिजेनरेसन भएको हुनसक्छ भल्भ। त्यसकारण 75 भन्दा तलको कुनै डिजिज नभएको व्यक्तिले ब्लड दिन सकिन्छ। त्यस्तै मलाई महिनावारीको बेलामा के हुन्छ सोध्नु, मैले विभिन्न मान्छेको स्पेक्ट्रमहरू सम्झेर भनिरहेको छु। महिनावारी भएको व्यक्तिले 8 दिनसम्म ब्लड नदिने, किनभने औसत महिलाले महिनावारीमा 80देखि 90 ml blood loss गर्नुहुन्छ एकचोटिमा। त्यसो भएको हुनाले त्यो लस भएकोलाई चौथो पाँचौँ दिनबाट ब्लिडिङ रोकिएपछि पूर्ति गर्नलाई अर्को 4 दिन जति लाग्छ। त्यसकारण 8 दिनभन्दा अगाडि चाहिँ ब्लड डोनेसन नगर्ने, हेमोग्लोबिन ठिक छ भने पनि। त्यो फेरि रगत कुनै चाहिँ पहिला हाम्रो केटीकेटी हुँदा सुन्थ्यौँ, ए रगत अलिकति फोहोर हुन्छ त्यो बेलामा, त्यो दियो भने अर्कोलाई पनि केही गडबड हुन्छ भन्ने पनि थियो। त्यो होइन, त्यो उहाँलाई नै नोक्सान हुन्छ भनेर मात्रै नदिएको। रगत सबै शुद्ध हुन्छ, अशुद्ध रगतले अशुद्धै बोक्छ, अक्सिजन कम हुन्छ। शुद्ध रगतमा प्युरिफाइड अक्सिजन हुन्छ। रगत सधैँ एउटै हो। मिन्स्ट्रुएसन ब्लडमा जाने ब्लड पनि एउटै ब्लड हो। त्यो ब्लडको अक्सिजनेसनको मात्रै पर्सेन्टेज फरक हो र त्यसमा मिसिने कुरा मात्रै फरक हो। क्लटहरू मिसिएर आउँदा, अरू केमिकल्सहरू, ब्याक्टेरियाहरू, प्याथोजेनहरू मिसिएर मात्रै लस हुने कुरा फरक कुरा हो। यो रह्यो ब्लड प्रेसरको, सुगरको, थाइरोइडको, कोलेस्ट्रोल। कोलेस्ट्रोल भएको व्यक्तिले ब्लड दिएर अर्काको कोलेस्ट्रोल बढ्दैन। हाम्रो शरीरको फ्यागोसाइटिक मेकानिजम भन्छ, अर्को ज्यानको शरीरको सर्कुलेसनमा हिँडेपछि त्यो हराउँछ। अब ब्लड डोनेसन गरेपछि म त कमजोर हुन्छु, मेरो शरीरमा रगत कम हुन्छ भन्ने चलन छ। हाम्रो शरीरले ब्लड करिब करिब 360 ml जति शरीरबाट ब्लड, हाम्रो अहिले पोका कति 360को, त्यो 350, त्यो एक पोका सबै ठाउँमा त्यस्तो हुँदैन। अमेरिकामा जस्तो 450को छ, हाम्रो 350 होला। ओके, त्यो निकालेपछि हामीले के बुझ्नु पर्यो भने हाम्रो शरीरमा 10% भन्दा बढी ब्लड लस भयो भने कम्पेन्सेटरी मेकानिजम सुरु हुन्छ। ल है, मेरो ज्यानबाट रगत गयो भनेर ज्यानले थाहा पाउँछ। जस्तो तपाईँको 4.5 लिटर छ भने 4.5 लिटरको 10% कति भयो? 450 ml। त्यसो भएको भएर करिब करिब 450 ml शरीरबाट ब्लड निस्किएपछि ज्यानले थाहा पाउँछ कि मेरो रगत कसैले निकाल्दैछ, निकाल्यो, मबाट गयो भनेपछि शरीरले निक्लिएको रगतलाई 3 दिनभित्र ठेगान लगाउन 1.5को स्पिडमा त्यसलाई फेरि नयाँ रिप्लेस गर्ने मेकानिजम बनाउन थालिहाल्छ। ब्लड दिएको 3 घन्टाभित्र, ब्लड दिएको 3 घन्टाभित्र 1.5को स्पिडमा पहिलाको ब्लड बनाउन खोज्दा 3 दिनभित्र उसको सर्कुलेसनमा यस्तो चेन्जहरू आउँछ कि त्यो मान्छे 3 घन्टासम्म चाहिँ हल्का झुम्म, हल्का आलस्य, शिथिल जस्तो, साइकोलोजिकल्ली पनि फलफुल खाएन, पानी खाएन, ब्लड डोनेसन दियो, तपाईँ गइहाल्नु भन्यो भने त अलिअलि मनमा आइहाल्छ, हेर्नुहोस् होइन। यदि त्यो गरियो भने 3 घन्टापछि त शरीरको प्रोटेक्टिभ मेकानिजम आउँछ। 3 दिनभित्र ती सब कुरा सक्रिय भएर उल्टै तपाईँको कहीँ रगतको नलीभित्र यसो बोसोका तान्द्रा तुन्द्री झुन्डिएर बसेको रहेछ भने त्यसलाई पनि बगाइदिन्छ, किनभने रगत अलि घटाएको हुन्छ। अनावश्यक कीटाणुहरू कतै जम्न खोजेर छन् त्यसलाई पनि बगाइदिन्छ र रगतको चाहिँ जुन फ्लो सर्कुलेसन हो त्यो झन् गजबको हुन्छ। हिजो बनेको रगत चाहिँ शरीरमा घुमिरहेको रगत 40 दिन पुरानो थियो भने हाम्रो शरीरको रगतको आयु कति हो? 120 दिन हो। हिजो बनेको रगत 40, 45 दिन, 60 दिन पुरानो ज्यानमा घुमिरहेको थियो भने त्यो ब्लड उता ज्यानबाट गयो। अब तपाईँको शरीरले नयाँ नयाँ एरिथ्रोसाइट बनाउने भएपछि तपाईँको शरीरमा झन् नयाँ ताजगी, नयाँ पावर, नयाँ रिफ्रेसमेन्ट, बोन म्यारोलाई पनि सर्भिसिङ हुन्छ बोन म्यारोको। शरीरको रगत बन्ने ठाउँ त बोन म्यारो हो नि त। 3-3 महिनामा ब्लड डोनेसन गर्नु भनेको बोन म्यारोको सर्भिसिङ हो। तपाईँ वर्ल्डभरि हेर्नुहोस्, प्यानसाइटोपेनिया, रातो सेतो प्लेटलेट तिनटै कम भएर बोन म्यारो फेल भएका बिरामी, डेङ्गु लगाएर प्लेटलेट घट्ने बिरामी, ती मान्छेहरू बढी छन् जसले ब्लड दिन्नन्, जसले रेगुलर ब्लड डोनेट गर्छन्। तपाईँ हामीले रेगुलर ब्लड डोनेट 20 चोटि, 30 चोटि, 40 चोटि जसले गरेको हिस्ट्री छ उहाँहरूलाई हेर्नुहोस्, उहाँहरूको रातो सेतो प्लेटलेट सधैँ ब्यालेन्स। उहाँहरूलाई कम प्रेसर छ, कम सुगर छ, कम कोलेस्ट्रोल छ, किनभने हरेकचोटि नयाँ बन्छ। यसो भन्दै गर्दा फुल ब्लडको कम्पोनेन्टको कुरा हो यो, फेरि पार्सियल कम्पोनेन्ट नै हुन्छ। जस्तो हाम्रो शरीरमा रेड ब्लड सेलको आयु हो 120 दिन। अब मानौँ प्लेटलेट मात्रै एफेरेसिस गरेर अथवा सेलेक्टिभ ट्रान्सफ्युजन गरेर निकाल्नु पऱ्यो भने तपाईँ 7 दिनमा पनि प्लेटलेट दिएको त्यही गर्न सक्नुहुन्छ। किनभने आज 3 गते भयो, हामीसँग कसैसँग पनि, हाम्रो यहाँभित्रको कसैसँग पनि भदौको 20 गतेको प्लेटलेट छैन ज्यानमा। 7 दिनभन्दा बढी प्लेटलेटको आयु हुँदैन। हामी कसैसँग पनि नयाँ वर्षको दिनको रगत छैन ज्यानमा, सब गइसक्यो, नयाँ भइसक्यो।
हाम्रो शरीरभित्र आफ्नै फेरि जिउँदै हुँदाको पनि जगुवार छ, छुट्टै जगुवार छ। त्यसलाई चाहिँ एब्जर्ब गर्ने, नयाँ बनाउने, नयाँ निकाल्ने त्यो छ। त्यो त सिम्पल बाहिरै हेर्दा थाहा हुन्छ, 15 दिन अगाडि कालो लगाएको यो सेतो भयो, यो निस्किन्छ, बाहिर जान्छ, फेरि कालो लाउनुपर्छ। सो यो जीवित बडीमा पनि के छ त भन्दा फ्यागोसाइटोसिस अथवा इन्टरनल्ली पनि हाम्रो शरीरभित्र चाहिँ त्यसलाई हटाउने मार्ने भइरहेको हुन्छ। त्यही भएर त रगत नष्ट हुने मान्छेको फियो ठुलो हुन्छ, शरीरभित्रको फेरि त्यो ब्लडलाई लगेर चाहिँ स्टोर रुम चाहिँ फियो स्प्लिन। त्यसकारण ब्लड डोनेसन चाहिँ हेल्थको हिसाबले हेऱ्यो भने फिजिकल्ली, मेन्टल्ली, सोसल रेपुटेसन पाएकै कारणले मान्छेको हेल्थ राम्रो हुन्छ। तपाईँलाई चाहिँ मोबाइलमा चोर डाका भनेर लेखेर मेसेज आयो भने तपाईँको मुटुको धड्कन 20 बढ्छ, किन भन्यो भनेर। तपाईँलाई thank you sir congratulation लेख्यो भने शरीरमा त्यस्तै रस निस्किन्छ, मुटुको धड्कन 10 घट्छ त्यहाँले। अब यो तपाईँको चाहिँ साइन्सले व्याख्या गरे हो कि कुनै शास्त्रमा आएको मलाई थाहा छैन, मैले एकचोटि पढेको थिएँ। हामीलाई चाहिँ हाम्रो बनाउने क्रिएटरले, अब भगवान्ले भने पनि भन्नु, इन्जिनियरले भने पनि भन्नु, हामीलाई बनाउनेले चाहिँ 400 करोड पटक चल्ने गरेर यो मुटु बनायो। अब जो आत्तिन्छ, स्ट्रेस लिन्छ, टेन्सन लिन्छ, यस्तै रहेछ जिन्दगी भन्छ, त्यो मान्छेको 400 करोड छिटो पुग्छ। अब यदि तपाईँले 72को रेटमा हेर्नुहोस् है, यो ठ्याक्कै साइन्सले पनि व्याख्या गरेको, तपाईँले आजै गएर क्यालकुलेसन गर्नुहोस्, 72 हार्ट रेट 72 पर मिनटको दरले 400 करोड पुग्दा ठ्याक्कै 84 हुने रहेछ। त्यसो भएको भएर ब्लड दिउँ, स्ट्रेस नलिउँ, हेल्दी लाइफ आफूले पनि दिउँ, अरूलाई पनि मोटिभेट गरौँ चाहिँ म यो सन्देश दिन चाहन्छु। अब मैले कतिपय कुरा मिस गरेको हुनसक्छु, कतिपय कुरा तपाईँहरूलाई लागेको कुरा यो क्वेसन चाहिँ एन्सर आइदिए भए हुन्थ्यो जस्तो लाग्न सक्छ। मलाई 5 मिनट चाहिँ म ब्लड डोनेसन गर्ने अथवा लिने बारेमा यहाँहरूलाई लागेको कुरा चाहिँ म सुन्न चाहन्छु। त्यस्तो छ भने प्लिज सोधौँ सर।
एक्ज्याक्ट कति दिनमा चाहिँ ब्लड अहिले त दिएको कति दिनमा चाहिँ एक्ज्याक्ट दिन सकिन्छ हामीले? 3 महिना हुन्छ।
सबैभन्दा छोटो समयमा ब्लड दिन मिल्ने डेट 56 दिन हो, 56 दिन। तर 3 महिना किन बनाएको हो भने सबैको रिप्लेसमेन्ट एउटै हो। यसो सोच्नु है, म एउटा क्वेसन सोध्छु है, फ्याक्टको म्याथमेटिक्समा को तगडा रहेछ मलाई एन्सर दिनुहोस् है। एउटा मान्छेको एक दिनमा 1 एमएल, जम्मा 1 एमएलको दरले रगत गयो ज्यानबाट, 1 एमएल कति हुन्छ यति होइन? र बनाएन ज्यानले भने त्यो मान्छे कति वर्षमा रगत जिरो हुन्छ? कति वर्षमा? 4 वर्ष भन्नुभयो, कति वर्ष? एक दिनमा जम्मा 1 एमएल रगत भयो बनाएन ज्यानले भने कति वर्षमा त्यसको रगत सिद्धिन्छ? भेरी गुड, 12 वर्षदेखि 13 वर्षमा सिद्धिन्छ। किनभने दिनको 1 एमएल भनेको वर्षमा 365 एमएल, शरीरमा 5 लिटर जति रगत हुन्छ। करिब करिब तपाईँले आधाले भाग गर्नु भएन कि 365 एमएलले भाग गर्नु पऱ्यो 5000लाई, गर्दा 12-13 वर्षमा त रगत सिद्धिन्छ। सोच्नु त, 84मा जाने मान्छे 72मा जान्छ, हो कि? त्यसकारण हाम्रो शरीरले पनि उत्पादन गर्छ। मैले भन्न खोजेको हाम्रो ज्यानभित्र आफ्नै औषधि छ। पृथ्वीनारायण शाह बुढाको पालामा यहाँ हात काट्यो भने हाम्रो औषधि नलाए पनि तिनीहरूको सन्चो हुन्थेन र? सन्चो हुन्थ्यो। त्यही कुरा कसरी सन्चो हुन्थ्यो हेरेर अहिले औषधि बनाएर 3 दिनलाई भन्ने ठाउँ 2 दिनलाई, 2 दिनलाई 1 दिन बनाएको न हो। शरीरभित्र आफ्नै हिलिङ मेकानिजम छ। त्यसकारण ब्लड डोनेट गर्नु भनेको नेचुरल प्रक्रियालाई झन् तपाईँले फेसिलिटेट गर्नु हो। अब कतिपयले ब्लड डोनेट गर्यो भने कमजोर भइन्छ, यो हुन्छ त्यो हुन्छ, that's more of psychological. यो सबै कुरा तपाईँले बुझाएर डोनेट गर्नुभयो त्यस्तो हुँदैन। हामीले 17 नम्बरमा उपशाखा कार्यक्रममा गएका थियौँ, डोनेट गर्ने पपुलेसनभित्र नै करिब करिब 150 जना जति हुनुहुन्थ्यो। 150 जनामा दिन 150 जनालाई नै मन छ। यदि हाम्रो नानी बाबुहरू गएर सिधै ब्लड डोनेसन गराउनलाई उहाँहरूलाई भनेको भए 10 जनाको पनि मिल्थेन। जब मैले चाहिँ मिल्छ भने त्यो कार्यक्रममा त म थिइनँ, पछि करिब करिब 70-80 प्रकार ब्लड डोनेसन भएछ, मैले चाहिँ कुरा चाहिँ गरेर आएँ। त्यसकारण यो चाहिँ हामीले चाहिँ यो रक्तदाताहरूसँग कन्सर्न मान्छेहरूलाई नै बढी ट्रेन गर्नुपर्ने, हाम्रा बुलेटिनहरूमा यी विषय इन्क्लुड गर्नुपर्ने चाहिँ जरुरी मैले बढी देख्छु। किनभने सामान्यतया एउटा गाउँमा चाहिँ कार्यक्रम आयोजना गरेको व्यक्तिलाई ब्लड डोनेसन गर्नुहुन्छ भने के थाहा हुन्छ र? यसका लागि सबैभन्दा महत्त्वपूर्ण हेर्नुहोस् है, अब बच्चा पनि मिल्दैन, ज्येष्ठ नागरिकसँग डराउने, दीर्घरोगीसँग डराउने, युवाहरूलाई जबसम्म स्कुलको प्लस टूको क्यालेन्डरमै शिक्षामै हेर्नु न, हाम्रो शिक्षामा कोही ल 10सम्म पुष्प सर यहीँ हुनुहुन्छ, मलाई लाग्दैन मेरो छोरी 7 कक्षा पढ्थ्यो अहिलेसम्म ब्लड डोनेसनको बारेमा च्याप्टर पढेको। अनि यो अलादिन र अलीबाबाको कथा पढेर के गर्ने हो, होइन ल भन्नुहोस् त। त्यसकारण यो करिकुलममा पनि व्यापक मोडिफिकेसन जरुरी छ, तपाईँहरूले अलिकति खबरदारी गर्नुपर्छ। त्यो भयो भने अटोमेटिक। म श्रीलङ्का गएको थिएँ, हेर्नुहोस् है, हामीले के भन्छौँ भने एउटा एकदम सिम्पल एजुकेसनले के चेन्ज ल्याउँछ भन्ने कुरा। श्रीलङ्का गएको थिएँ अनि मैले रावणको बारेमा, हामी त अब राम चाहिँ देउता, रावण चाहिँ राक्षस भन्ने गरेको, मैले सोधेँ रावण तपाईँहरू कहाँ जन्मिएको भनेको यसो टाउको हल्लायो, अर्कोले यसो गर्यो, म टेम्पोमा पनि गएँ अर्कोमा पनि गएँ, सबतिर सोधेँ, nobody knows Ravan, nobody knows Ram, कसैलाई पनि राम र रावण थाहा छैन। अनि मैले बुझ्दै जाँदा त्यस्तो किन रहेछ भन्दा उनीहरूको एजुकेसनबाटै त्यो हटायो। एजुकेसन सिस्टममा जब छैन भने गलत कुराहरू हटेर जान्छ। उनीहरूले त्यो मिथ हो भन्ने भयो, त्यहाँबाट हट्यो, आएन। त्यसो भएर त्यो ह्यान्डओभर भएन। अब हामीलाई त जे चाहिँ तपाईँको हजुरबाले बताउनु भयो, बुवा हुँदै हामीसँग आएको एजुकेसन बाहेक हामीले ब्लड डोनेसनका बारेमा, युथको चाहिँ इम्पावरमेन्टको बारेमा होइन, तपाईँको चाहिँ डोनर्सले कस्तो कस्तो क्राइटेरियामा चाहिँ गर्न सक्छ भनेर त्यो बच्चाहरूलाई परीक्षामै चाहिँ आउने बनाएर करिकुलममा हालेको भए त अहिले हामीले धेरै कुरा गर्नु पर्थेन होला नि त। त्यसकारण मेरो एउटा चाहिँ टेक होम मेसेज हजुरहरूलाई रिक्वेस्ट चाहिँ हामी सबै मिलेर करिकुलमहरूमा अहिले त सबै ठाउँमा एलसी भन्ने लोकल करिकुलम बनायो, त्यहाँ चाहिँ फलाना महानगरपालिकाको उपमेयरको, मेयरको, वडाध्यक्षको नाम नै घोकाएर राख्नुको कुनै जरुरी छैन। त्यो अटोमेटिक त्यही गरेर जान्ने कुरा हो। तर त्यो त दीर्घकालीन पनि होइन, अल्पकालीन कुरा हो। यो साइन्स भनेको दीर्घकालीन साइन्स हो। दीर्घकालीन साइन्सको पक्षमा करिकुलम बनाउन अलिकति लबिङ गर्न मैले चाहिँ अलिकति इन्फर्मली यो अनुरोध गरेँ। Thank you so much. अब केही प्रश्नहरू छ?
ब्लड डोनेसन पछि के मोटाइन्छ भन्छ नि, यो चाहिँ मिथ हो कि ट्रुथ हो? यसको लजिक चाहिँ के हो बिहाइन्ड the?
Blood donation र वेट गेनको कुनै सम्बन्ध छैन। सायद चानसले राम मोटायो होला, सीता मोटाइन होला, अथवा कोही रमेन्द्र धर्मेन्द्र कोही मोटायो होला, किन अरू पनि कारण हुन्छ, कन्फाउन्डिङ फ्याक्टर हुन्छ होइन, त्यसमा के पनि सम्बन्ध छैन। अब ह्याप्पिनेसले अलिअलि मोटाएको भए राम्रै थियो, त्यस्तो हुँदैन, सम्बन्ध छैन। अरू केही सर?
एउटा मेरो कुरा जस्तै कसैले इन्सुलिन लिइरहेको छ, सुरुमा इन्सुलिन लिएको थियो, पछि इन्सुलिन छोडेर अहिले चाहिँ ट्याब्लेट खाँदैछ,
हजुर, त्यो एउटै भयो सर। हजुरले इन्सुलिन हिस्ट्री भयो हजुरको, हजुर ट्याब्लेटवाला हुनुभयो।
हिस्ट्री भयो, त्यसले दिन मिल्छ।
एउटै कुरा नेपालमा के छ भने जसले इन्सुलिन लाउँछ त्यो भनेको कहीँ न कहीँ किडनीमा हानेर, आँखामा हानेर, मुटु मृगौलामा हानेर बल्ल इन्सुलिन लाउने भन्ने थियो कि पहिला पहिला। अहिले चाहिँ त्यस्तो छैन, हामी त्यसो गर्दैनौँ, टाइमली इन्सुलिन सुरु गर्छौँ। तर अरू अनकम्प्लिकेटेड, त्यही भएर जान्न कहाँनिर पऱ्यो भने जस्ट डायबिटिज हो कि कम्प्लिकेटेड डायबिटिज हो, कुनै अङ्गमा टार्गेट अङ्गमा हानेको पेसेन्ट हो भने ब्लड नदिउँ। जस्ट डायबिटिज हो र इन्सुलिन लगाएन भने कुनै पनि ट्याब्लेट खाने व्यक्तिले कुनै पनि सुगर भ्यालुमा उसलाई रिस्क नहुने भ्यालुमा एराउन्ड 200सम्म मजाले ब्लड डोनेट गर्नुहुन्छ। अरू केही तपाईँहरूले भोगेको कुरा केही छ कि डोनेसनको कुरामा? तपाईँहरू गाउँमा आउनु जाँदाखेरि प्रश्नहरू आउँछ।
मैले एउटा नमस्कार है, मैले चाहिँ भर्खरै हाम्रो 2-4 महिना अगाडि म चाहिँ नेपाल टेलिकममा छु अहिले, ब्लड डोनेसन कार्यक्रमहरू ठाउँमा पनि भइरहेको छ।
हजुर,
अब सरले त्यो चिजहरू जुन हामीलाई यहाँ भन्नुभयो त्यसमा मैले देखेको बहुत साइन्स चिजहरू एउटा, अनि त्यहाँ रेड क्रसबाटै आउनुहुन्छ नि त मेम्बरहरू त, हामी टेलिकममा चाहिँ हामीले वहीँबाट बोलाउँछौँ क्या, उहाँहरू नै आउँदाखेरि उहाँले रिजेक्ट गरिदिनुहुन्छ क्या।
मैले त्यही भएर अघि हरि सरलाई पनि भने जो उहाँहरूलाई चाहिँ ओरिएन्टेसन बढी चाहियो।
यो विषयमा के भयो सर,
मैले सो गाउँमा ब्लड दिउँ भन्दाखेरि आएर हात तेर्साउनेको त के दोष भयो बिचरा। अब हेर्ने स्क्रिनिङ मेकानिजममा चाहिँ नलेज दिने कार्यक्रम राखौँ मैले भनेको छु, त्यो जरुरी छ।
अनि उहाँले मैले एउटा क्वेसन राइज गरेको थिएँ कि मैले एकजना सर चाहिँ रेगुलर मसँगै काम गर्ने सरको रेगुलर प्रेसर ठिक थियो, उहाँ जानुभयो होला सरलाई चाहिँ मानसिकमा होला प्रेसर केही पऱ्यो, प्रेसर त्यति बेलै बढ्यो। सर म्याम हिजो त्यो उहाँको हिस्ट्री नै छैन प्रेसर हाईको, अहिले भर्खरै बढ्यो, त्यसलाई के फरक पर्छ भन्दा यसको रिस्क हामीले म्यानेज गर्न सक्दैनौँ, भोलि केही पऱ्यो भने हामी नै पर्छौँ, न संस्थाले लिन्छ न हामीले कसैलाई चाहिँ त्यो भनेर त्यो सेक्युरिटी कुरा अलिकति इस्यु बनाएको छ क्या सर।
यो चाहिँ इम्पोर्टेन्ट कुरा हो है। बरु नर्मल ब्लड प्रेसर भएको व्यक्ति ब्लड डोनेसनको बेलामा सिस्टोलिक ब्लड प्रेसर डोनेसन अगाडि 20भन्दा बढीले बढ्यो भने कहिलेकाहीँ उसको स्ट्रेस हर्मोनहरू बढी रिलिज भएर अझ बढी डोनेसन गर्ने क्रममा 170 180 जाने रिस्क हुने भएको हुनाले यो कुराहरू यस्तै प्रशिक्षणबाट बुझाउने हो। त्यस्तो केसहरूमा चाहिँ अब डाक्टर नै एटेन्डेन्ट भएर त्यहाँ स्क्रिनिङ गरेको भए त यो कुरा बुझाउन सकिन्छ, अन्यथा उहाँले त्यो नर्मल ब्लड प्रेसरको व्यक्ति त्यो बेलामा चाहिँ अचानक हाई हुनु भनेको चाहिँ अपोजिट मेकानिजम आयो नि त ज्यानमा, त्यस्तो केसमा होल्ड गरेकै काम हो।
लेबर ब्ल्याकमा हालेको छु कि हाम्रो लागि अपर्च्युनिटिज हो क्या।
लो पनि भएको छ डाक्टर साहब, नर्मली
होइन, लो त हामीले नदिउँ नै भनेकै छौँ। लो त 90/60 भन्दा तल भएको व्यक्ति 10% ब्लड लस भएपछि 80/40मा आइहाल्छ, दिनै मिल्दैन।
युट्युब च्यानलमा हाल्नु। हो। युट्युब छ नि त।
नर्मली भएको मान्छे पनि डाउन भइसकेपछि
होइन, नर्मल भएको ब्लड प्रेसर बिपी डाउन हुन सक्ने भएको भएर त तपाईँले अलिकति जुस सुस खुवाएको, त्यहाँ एकछिन राखेको, त्यो केही प्रब्लम भएन। वेट एन्ड वाच गराएको, 1-1.5 आवर राखेर पठाउने कारण त्यही।
नमस्कार, म विराज प्रादेशिक रक्त सञ्चार केन्द्रमा प्राविधिकको रूपमा कार्यरत छु। डाक्टर सरले भन्नुभएको सबै कुराहरू र हाम्रो चाहिँ राष्ट्रिय रक्त सञ्चार ब्युरोले जुन जारी गरेको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर छ, त्यसमा चाहिँ मैले एकदमै आकाश पतालको भिन्नता पाएँ। डब्लुएचओको प्रोटोकल हेर्दाखेरि यहाँकै कुरासँग मिल्छ।
मैले WHO protocol हो।
हाम्रो जुन राष्ट्रिय रक्त सञ्चार ब्युरोले जारी गरेको प्रोटोकल छ, त्यो प्रोटोकलले चाहिँ तपाईँले भन्नुभएको मध्ये मोस्ट अफ the केसेसमा हामीले डोनरलाई चाहिँ रिजेक्ट नै गर्नुपर्ने अवस्था छ। तर डब्लुएचओले प्रोटोकलमा अर्को एउटा के कुरा पनि एड गराएको छ भने रिस्क फ्याक्टरमा भएका बिरामीहरू जस्तो इन्डोक्राइन डिसअर्डर, होइन, त्यसपछि गएर डायबिटिज मेलाइटसका बिरामीहरू अनि ब्लड प्रेसरका बिरामीहरू, उहाँहरूको पनि रक्त सङ्कलन चाहिँ गर्न मिल्छ, तर त्यहाँ चाहिँ एउटा प्रोफेसनल चिकित्सकको उपस्थितिमा मात्रै, चिकित्सकको निगरानीमा मात्रै त्यो काम गर्नु भनिएको छ। अनि अब नेपालको लगभग करिब करिब जति पनि रक्त सञ्चार केन्द्रहरू छन् देशभरिमा, त्यहाँ कुनै पनि संरचनामै त्यो छैन, चिकित्सकको उपस्थिति कुनै पनि रक्त सञ्चार केन्द्रमा हुँदैन, त्यो संरचना नै त्यो खालको छैन। त्यो कारणले चाहिँ हामी त्यसमा हाम्रो आफ्नै सीमितताको कारणले त्यसमा चाहिँ पछि पऱ्यौँ। डाक्टर साहबहरूले चाहिँ सबैले हुन्छ भन्दै गर्ने र हामीले चाहिँ हुँदैन भन्दै गर्दाखेरि त्यहाँ एकदमै ठुलो एउटा भ्रम सिर्जना भइरहेको अवस्था छ।
Thank you, एकदमै one of the best question तपाईँले राख्नुभयो। अब हेर्नु है, हाम्रो नेपालमा ट्युबरकुलोसिस चाहिँ टिबी छ नि, नङको टिबी भए पनि खकार जाँच्नुपर्छ, थाहा छ नि तपाईँलाई? नङबाट खकार आउँछ र? किन गरेको हो भने त्यो टिबीलाई ह्यान्डल गर्ने पपुलेसन सबै ठाउँमा डाक्टर छैन, सिएमए या चाहिँ साथीहरू हुनुहुन्छ, उहाँहरूलाई कुन केसमा खकार जाँच्न भन्ने, कुन केसमा कन्फ्युज नहोस् भनेर देशैभरि टिबी शङ्का लागेर खकार जाँच्नु भनिदियो। ग्ल्यान्ड टिबीबाट खकार आउँछ र? आउँदैन। सेम हो। डब्लुएचओले स्ट्यान्डर्ड प्रोटोकल बनाएको चाहिँ ब्लड डोनेसनको ठाउँमा एउटा डाक्टर वास्तवमा हुनैपर्छ नि। मान्छेको जीवन दान गर्ने कुरा ठाउँमा मान्छेको जीवन जान पनि त सक्छ नि। अब हामीले हामीलाई अपग्रेड गर्ने हो क्या, हाम्रो के छ त, हाम्रो परिस्थिति अनुसारको बनाइयो। अब ठ्याक्कै 10 वर्ष पहिलाको त्यो केन्द्रीय रक्त सञ्चारको परिपत्र आइरहेछ भने अब त्यसलाई सरहरूले चाहिँ सकेसम्म ब्लड ब्याङ्कको कन्सल्टेन्ट राख्नु पर्यो। यस्तो हुँदाखेरि आधी घन्टा भए पनि उसले गएर पहिला 5 मिनट मोटिभेसन गर्नु पर्यो डाक्टरले, होइन? अनि अलिकति फ्लेक्सिबल बन्दै गएन भने ब्लड कलेक्सन हुँदै हुँदैन। त्यही भएर ब्लड कलेक्सन कम भयो, किनभने आइडियल्ली त्यहाँ इन्डोक्राइन डिजर्डर भनेको, एक्टिभ इन्डोक्राइन डिजर्डर भनेको, एक्टिभ भनेको तपाईँको इन्डोक्राइन प्रब्लम पनि छ, ऊ पनि प्रब्लममा छ अन्त कहाँ दिनुभयो त नि? हेल्दी मान्छेले पनि दिनु भएन नि, केही पनि रोग नभएको मान्छे पनि त आज ज्वरो आइरहेको भने दिनु भएन, सङ्क्रमण हुनसक्छ उसको रगतबाट अर्कोमा सङ्क्रमण त सर्छ नि त सरुवा रोग। त्यसकारण WHO अथवा इन्टरनेसनल रेड क्रसको फेनोमेनाहरूको प्रोटोकल हेऱ्यो भने मजाले मैले अहिले भनेको कुनै पनि फरक पर्दैन। हाम्रो कन्टेक्स्टमा हामीले त्यो लेभलको म्यान पावर फेसिलिटी दिन नसकेको हुनाले हो, तर हामी सुध्रिँदै जानु पऱ्यो, हामी सचिँदै जानु पऱ्यो, गर्न सक्ने बन्दै जानु पऱ्यो। आज काठमाडौँमा मात्रै सम्भव होला, भोलि यहाँ होला, पर्सि हेटौँडामा होला। त्यो प्रोटोकललाई चाहिँ फलो गर्न हामीले पनि ट्राई गर्दै जानु पऱ्यो। यथार्थमा ग्राउन्ड रियालिटीमा चाहिँ तपाईँले भनेको कुरा हो। त्यति गरौँ। Thank you, thank you so much.